खटखट गर्ने यो तानको आवाज, आहा, सुन्दा एउटा आनन्दमय स्थिति पनि भएको अवस्था हो। तपाईले दृश्यमा देखिरहेको यो दृश्य हो हेटौडा कपडा उद्योगको। लामो अध्ययन पश्चात नेपाली सेनाले यति बेला हेटौडा कपडा उद्योगलाई नयाँ जीवन प्रदान गरेको अवस्था छ। उसले अर्थात् नेपाली सेनाले यति बेला हेटौडा कपडा उद्योगमा ती पुराना भइसकेका कबाड मेसिनहरूलाई मर्मत सम्भार गरेर यति बेला कपडा बुनिरहेको अवस्था छ, कपडाको थान बनाइरहेको अवस्था छ। यो श्रृङ्खला प्रचण्ड सरकारको पालाबाट सुरुवात भएको थियो र बालेन सरकारको पालामा आउँदै गर्दा हेटौडा कपडा उद्योगले आफ्नो मृत बनिसकेको उद्योगपनलाई यति बेला नयाँ जीवन प्राप्त गरेको अवस्था छ र नयाँ जीवन दिनमा महत्त्वपूर्ण साथ र सहयोग गरेको छ नेपाली सेनाले। र तत्कालीन विषयवस्तुमा अन्तर्गत रहेर भनिरहनु पर्दा कबाड भइसकेका ती पुराना उद्योगहरू जसले तत्कालीन अवस्थामा हजारौँ युवा युवतीहरूलाई रोजगारी दिएको थियो, देशको आर्थिक मेरुदण्डको रूपमा रहेको अवस्था थियो, त्यो मेरुदण्डलाई विभिन्न कारणवश भाँचेर, फुटाएर, बिगारेर उद्योग बन्द गराए र बन्द गराइसके पश्चात पछिल्लो पटक सञ्चालन भएको हेटौडा कपडा उद्योगबाट आएको यो तानको आवाज सुन्दा एउटा मनमोहन लाग्छ, मनमोहक हुन्छ, मन हर्षित हुन्छ। किनकि अब हामीले नेपालमै बनेको कपडा सिलाएर लगाउन पाउने भयो। एकतर्फबाट यो सुन्दा एकदम आनन्द पनि लाग्छ, तर यस सँगसँगै एउटा विडम्बना पनि सँगै आउँछ। कपडा बुन्नका लागि धागो चाहिन्छ, धागो बनाउनका लागि कपास चाहिन्छ। के हेटौडा कपडा उद्योगले कपडाका थानहरू निर्माण गर्दा गर्दा त्यो धागो कहाँबाट ल्याउँछ, त्यो कच्चा पदार्थ कहाँबाट ल्याउँछ, त्यो एउटा विचारणीय प्रश्न हुन्छ। अहिलेको परीक्षण उत्पादनका क्रममा धागो त भारतबाट एक्सपोर्ट इम्पोर्ट गरिएको अवस्था होला, तर मासमा उत्पादन हुन थालिसके पश्चात के भारतबाट धागो आयात गरेर नेपालमा उत्पादन गर्नुमा कति किफायती होला, त्यो एउटा प्रश्न चिन्ह खडा भएको अवस्था छ। र यति बेला हेटौडा कपडा उद्योग सञ्चालनमा आइसके पश्चात अब बुटोलमा रहेको बुटोल धागो कारखाना, दाङमा रहेको कपास निगम, औद्योगिक कपास निगम भन्ने संस्था थियो, त्यो संस्थालाई त्यो यति बेला पूर्ववर्ती सरकारहरूले विभिन्न बहानामा बन्द गरिसकेको अवस्था छ, खारेज गरिसकेको अवस्था छ। त्यो कपास निगमलाई अब बिउताएर धागो उत्पादन गर्नुपर्छ र धागो उत्पादनका लागि चाहिने कपास उत्पादन गर्नका लागि निगमको पुनर्जागृति गरेर यति बेला किसानहरूलाई धागो कपास लगाउनमा चाहिँ प्रेरित गर्नुपर्ने अवस्था रहन्छ। र यतापट्टि पनि अहिलेको तत्कालीन बालेन सरकारले ध्यान दिनुपर्ने जरुरी रहन्छ। जब कपडा बनाउनका लागि चाहिने कच्चा पदार्थ, विशेष गरेर हामीले कपास भन्छौँ, कपास लगायत विभिन्न जति पनि वस्तुहरू छन्, कच्चा पदार्थ, खर, घाँस, जति पनि कच्चा पदार्थहरू छन् ती कच्चा पदार्थहरूलाई उत्पादन गर्नका लागि किसानलाई आवश्यक तालिम, आवश्यक हौसला, आवश्यक प्रेरणा, आवश्यक उत्प्रेरणा दिन सकियो भने मात्र नेपालमा र नेपालमा उत्पादन हुने यी मृत बनिसकेका, मृत्युवरण हासिल गरेका ती तमाम जति पनि उद्योगहरू छन् ती सञ्चालन हुन सकेको खण्डमा कैयौँको रोजगारी सिर्जना यहाँ हुनेछ, हजारौँको रोजगारी सिर्जना हुनेछ र त्यसमा नवीनतम प्रविधिसँगै एआई पनि स्थापना गर्न सकियो, लगानी बढाउन सकियो भने त्यसले एउटा नेपाललाई आत्मनिर्भर र आयात मुख्य अर्थतन्त्रलाई थप आयात घटाउनको लागि महत्त्वपूर्ण टेवा दिन सक्नेछ। र यसका लागि अब हामीले बुटोलमा रहेको बुटोल धागो कारखाना र औद्योगिक कपास निगमलाई बिउताउनु पर्ने जरुरी पनि रहन्छ। र यो सँगसँगै काठमाडौँमा रहेको टायर फ्याक्ट्री लगायत जति पनि सरकारी उद्योगहरू तत्कालीन अवस्थामा बन्द भए, जेसुकै कारणले बन्द भए, ती आफ्ना पाटाहरू होलान् र ती बन्द भइसकेका यी तमाम उद्योगहरूलाई सञ्चालन गर्नु अब सरकारको उत्तरदायित्व रहन्छ। जसरी उसले आफू चुनावमा जाँदा जनताहरू समक्ष प्रतिबद्धता जाहेर गरेको अवस्था थियो। रोजगारी दिन्छु भनेको थियो र त्यही अनुरूप काम पनि गरोस्, हामी प्रशंसा गर्छौँ, यसमा कुनै आपत्ति छैन। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ। तपाईँले अहिलेसम्म यस भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद।